जिम्बा फिल्म्स युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।
यहाँ सम्पूर्ण मोबाइल एसेसरिज गरिनुका साथै इलेक्ट्रोनिक तथा मोबाइलका सम्पूर्ण सामानहरू होलसेल तथा सुपथ मूल्यमा पाइन्छ। स्थान महाबौद्ध न्यु रोड शाखा मार्केट, दोस्रो तल्ला, पसल नम्बर 209, प्रोपाइटर कुमार लामा, कन्ट्याक्ट नम्बर 9841855219।
सम्पूर्ण होलसेलका सामग्रीहरू चाहिएमा हामीलाई सम्झनुहोस्। प्रोपाइटर कुमार लामा, सम्पर्क नम्बर 9841855219, 9841855219।
नमस्ते सम्पूर्ण साथी मित्रहरूलाई। आज चाहिँ म जगिङको लागि निस्किँदैछु होइन। धेरै समय पछाडि चाहिँ हामीले जिम्बा फिल्म्स युट्युब च्यानलमा चाहिँ यो भिडियो अपलोड गर्दैछौँ। अहिलेसम्म हाम्रो जिम्बा फिल्म्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला। यो चाहिँ हामीले सानो एउटा ब्लग बनाउँदैछौँ आज। म आज बिहानदेखि लिएर बेलुकासम्मको अपडेटहरू चाहिँ दिनेछु र साथमा हामी जिम्बा फिल्म्स युट्युब च्यानलमा चाहिँ हामीले जिम्बा फिल्म्स युट्युब च्यानलमै बनेको तामाङ चलचित्रहरूको विषयमा पनि बिचबिचमा हामी जानकारीहरू दिनेछौँ र आज दिनभरि के के हुँदो रहेछ त्यसको जानकारी दिँदैछु। अहिले चाहिँ म फाइनली जगिङको लागि निस्किँदैछु। अरू सबै सुतिराख्नु भएको छ। यता चाहिँ मैले पूजा पनि गरिसकेको छु। पूजा गरेर म चाहिँ अब अहिले जगिङको लागि निस्किँदैछु। अरू चाहिँ सुत्दै हुनुहुन्छ। अरू के के हुँदो रहेछ म अब बाटोतिर पनि त्यसको पनि म तपाईँलाई जानकारी दिनेछु है त गाइज। हेर्दै गर्नुहोला हाम्रो जिम्बा फिल्म्स युट्युब च्यानल। म चाहिँ निस्किँदैछु। जुत्ता लाउने प्लानिङमा म चाहिँ निस्किँदैछु है गाइज। जगिङ एकदमै जरुरी छ अहिलेको समयमा। अहिलेको समय मात्र नभएर हरेक उसको लागि चाहिँ एकदमै जरुरी छ जगिङ। तपाईँहरू पनि जगिङको लागि एकदमै उ गर्नु होला, जगिङ गर्नु होला, शरीरलाई सकेसम्म स्वस्थ राख्ने उहरू गर्नु होला। सरी, मैले मास्क बिर्सिरहेको छु। म एकछिन मास्क पनि लिएर आउने गर्छु। फाइनली मैले मास्क चाहिँ लिएर आएँ। म जाँदैछु। आज बाटोतिर दिनभरि के के हुँदो रहेछ त्यसको जानकारी दिनेछु र विशेष गरेर अहिले चाहिँ म जगिङको लागि निस्किरहेको छु। जगिङमा त दौडिनुपर्छ, एकदम दौडिरहेको छु बाटोमा। यो चाहिँ एउटा पुल हो। यो चाहिँ अहिले हाम्रो यता के भन्छ तपाईँको नारायणटार, मतलब यो जमुना पारी जाने एउटा पुल बनाएको छ अहिले, जुन बागमती यसो जाने पुल बनेको छ, त्यही पुल हो यो। जगिङ अहिलेको उसमा एकदमै जरुरी छ होइन, एकदम जगिङ गर्नुपर्छ आफ्नो शरीरलाई फिट राख्नको लागि पनि एकदम जगिङको आवश्यकताहरू छ। दाजु नमस्ते, आराम हुन्छ नि? चिया पिउनु भयो? म एकछिन दौडिन्छु है त साथीहरू। हाम्रो च्यानललाई पक्कै पनि माया गर्नु होला। यो च्यानलमा चाहिँ हामीले विशेष गरेर तामाङ चलचित्रहरूको विषयमा पनि जानकारी लिने र दिने गरिरहेका छौँ र विशेष गरेर तामाङ चलचित्र हेर्ने दर्शकहरूको लागि चाहिँ एकदमै राम्रो खुराक हुनेछ र हाम्रो मैले भनेको छु। आज बिचबिचमा हामीले यस जिम्बा फिल्म्स युट्युब च्यानलमा चाहिँ जिम्बा फिल्म्स प्रोडक्सनमै बनेको तामाङ चलचित्रहरूको विषयमा पनि जानकारी दिनेछौँ आज। फाइनली कृष्ण मन्दिरको डाँडामा आइपुगेको छौँ। यहाँनिर चाहिँ धेरै मान्छेहरू जगिङ पनि गर्नुहुन्छ। त्यसको लागि पनि अब म एकछिन जगिङको लागि कुद्दैछु। एक्सर्साइज एकदमै जरुरी छ। त्यसको लागि हामी एकदमै अल्छी नमानिकन लगभग आधी घन्टा चाहिँ हामीलाई एक्सर्साइजको एकदम आवश्यकता पर्छ। त्यो चाहिँ तपाईँहरूले पनि फलो गरे अझ राम्रो हुनेछ। थाकेको अवस्था छ। यो तपाईँले देख्न सक्नुहुन्छ कृष्ण मन्दिर। हामी चाहिँ आज फर्स्ट टाइम यो ब्लग बनायो भने पनि, तर म चाहिँ यहाँ रेगुलर जस्तै आउने गर्छु। अब कुद्दै कुद्दै यस्तो भिडियो बनाउनु एकदम गाह्रो हुन्छ, त्यसैले म तपाईँलाई भिडियो बिचबिचमा स्किप चाहिँ नगरेर पुरा हेरिदिनु होला। अहिलेको लागि चाहिँ म जगिङ गर्दै गरेको पनि र साथमा थोरै गरेको भिडियोहरू पनि तपाईँहरूको लागि हुनेछ। अहिले फेरि म ओह्रालोतर्फ लागिरहेको छु, तर यसो भिडियो बनाउनु अलिक गाह्रो हुन्छ केही समयको लागि। अहिले चाहिँ ओह्रालो लाग्दैछु, एकदम थाकेको अवस्था। मेरो यो चारचोटि भइसकेको छ। तपाईँहरू घरमा बस्दा जगिङ गर्नु नबिर्सिनु होला। जगिङ एकदमै खाँचो छ हाम्रो शरीरको लागि। मौसम पनि एकदमै खराब छ आज, पुरै पानी पर्ला जस्तो छ। फाइनली मैले चाहिँ 6चोटि चाहिँ यो आउने जाने गरिसकेको छु। एकदमै थाकेको अवस्था छ। तपाईँहरू पनि प्रत्येक दिन आफ्नो लागि होइन आधी घन्टा टाइम निकालेर जगिङ एक्सर्साइजहरू गर्नु, त्यसले चाहिँ हाम्रो शरीरको लागि एकदम राम्रो गर्छ। त्यही नै हो। अझ बिचबिचमा के के हुन्छ त्यसको जानकारी पनि दिँदै गर्नेछु।
अब चाहिँ घर जाँदैछु। मेरो जगिङ चाहिँ आजको लागि यहीँ सक्यो। फेरि पनि तपाईँहरूको लागि आज दिउँसोभरि के के हुनेछ त्यसको जानकारी पनि म तपाईँहरूलाई दिने नै छु। र विशेष गरेर हाम्रो जिम्बा फिल्म्स युट्युब च्यानलमा चाहिँ तामाङ चलचित्रको विषयमा चाहिँ धेरै कुराहरू जानकारी दिने गर्दछौँ। आज पनि म तपाईँलाई तामाङ चलचित्रको विषयमा जानकारी दिनेछु र आगामी दिनमा के के हुँदैछ त्यसको विषयमा जानकारी दिनेछु। पक्कै पनि हाम्रो भिडियोलाई चाहिँ पुरा हेरेर सपोर्ट गर्नुहोला, हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।
फाइनली गाइज म चाहिँ घरमा आइसकेको छु। हल्का फ्रेस भएर पनि, फ्रेस त्यति हुनु पाएको छैन, चिया पिउँदैछु। आजको ब्लगमा चाहिँ म तपाईँहरूलाई मेरो तामाङ चलचित्र तिङला नङसल, त्यसै गरी अगाडि रिलिज भइसकेको तिङला पुजुको विषयमा पनि जानकारी दिन्छु र आगामी आउँदै गरेको चलचित्रको पनि विषयमा जानकारी दिनेछु। तपाईँहरू पनि आफ्नै घरमा बस्नु सेफ बसिदिनु होला होइन। अब यस्तै छ समय, नकारात्मक कुरा भन्दाखेरि पनि सकारात्मक कुराको धेरै ध्यान दिनु होला, नकारात्मक कुराहरू चाहिँ त्यति धेरै नसुनिदिनु होला भन्न चाहन्छु। बिचबिचमा के के हुँदैछ आज दिनभरिमा होइन, त्यसको जानकारी पनि म तपाईँहरूलाई दिनेछु है त। इन्जोय। आज चाहिँ हामी खानाको साटो चाहिँ यो के भन्छ यसलाई पुरी बनाउँदैछौँ। म चाहिँ यहाँ डल्लो पार्दैछु र यता पुरी पाक्दै पनि छ। आज चाहिँ हामी फाइनली पुरी र तरकारी खान्छौँ। कहिलेकाहीँ खानाको साटो पनि कहिलेकाहीँ यसरी खाँदाखेरि छुट्टै मजा आउँछ भनेर चाहिँ हामीले त्यो प्लान गरिरहेका छौँ। हेरौँ अब कस्तो हुँदो रहेछ। स्पेसली आजको जति हामीले जे जे कार्यक्रमहरू जे जे गर्छौँ होइन, जे जे उहरू गर्छौँ सबै स्पेसल तपाईँहरूको लागि पनि है त।
मैले बिचबिचमा चाहिँ तपाईँहरूलाई मेरो तामाङ चलचित्र तिङला पुजु र तिङला नङसलको विषयमा जानकारी दिने कुरा गरेको थियो होइन। म छोटोमा जानकारी दिन चाहन्छु। तिङला पुजु चाहिँ योभन्दा अगाडि नै धेरै स्थानहरूमा सो भइसकेको छ होइन। पहिलो प्राथमिकता त हेटौँडाको ओम्याक्समा चाहिँ सो गरिसक्नु भएको छ। लगभग लगभग 5-6 सो जस्तो सो भइसकेको थियो र बिचमा फेरि सो हुने क्रममा चाहिँ फेरि कोभिडको जुन हिसाबको चाहिँ अहिले लकडाउन भइदियो है, त्यसले गर्दाखेरि चाहिँ लगभग 4-5 सो चाहिँ फेरि रोकियो होइन। अब त्यसलाई थाती राखेर फेरि पनि हामी सो गर्ने तयारीमा छौँ। तयारीमा भन्दाखेरि जब यो अलि राम्रो भइसके पछाडि, कोभिडको यो सबै चिज राम्रो भइसके पछाडि फेरि हामी सो पनि गर्नेछौँ भनेदेखि अहिले तिङला नङसलको चाहिँ 3टा गीत आइसकेको छ होइन। लानी नङला ढाउला दोङ, ङाला नाङसल, त्यस्तै गरेर एदेन ङाला चुमाया भन्ने गीतहरू आइसकेका छन्। अनि युट्युबमा अहिले OSR डिजिटलबाट चाहिँ आइसकेको छ र तपाईँले हेर्नुभएको छैन भने पक्कै पनि हेरेर सपोर्ट गरिदिनु होला। अत्याधिक रूपमा टिकटक पनि बनाइसक्नु भएको छ तपाईँहरूले। सुखन सुखा आशै मायाला कमी तनाला भन्ने जुन त्यो थियो होइन, अनि त्यसमा पनि अर्को शब्द थियो लानी नाङ्ला डाउला दोङ, अनि त्यस पछाडि सेमरी माया मौसमी होइन, त्यो गीतहरूलाई एकदमै धेरै मन पराइदिनु भएको छ। साथमा त्यो जुन टाइटल सङको गाइलसी थेसेम सुवासम रङलान मान्छे सेम नाला, त्यो गीतलाई पनि एकदम धेरै तपाईँहरूले बनाइसक्नु भएको छ भनेदेखि तिङला नङसल चाहिँ हामी छिटैभन्दा छिटै यो कोभिड सके पछाडि तिङला पुजुको पनि तिङला नङसलको पनि हामी छिटैभन्दा छिटै चाहिँ सोहरू गर्नेछौँ भन्दै अबको पालि चाहिँ तपाईँहरूलाई अब फिल्मको विषयमा यति नै जानकारी दिन चाहन्छु। फेरि अर्को उसमा एपिसोडमा फेरि तपाईँहरूलाई जानकारी त दिने नै छु होइन। भनेदेखि अब फेरि अबको पालो भनेदेखि अब खाना ब्रेकको पालि, त्यस पछाडि भने म तपाईँहरूलाई फेरि के के हुँदै त्यसको जानकारी दिँदै गर्नेछु है त। हेलो गाइज, पुरी रेडी भइसकेको छ। अब खानाको लागि लगभग लगभग एकदम तयार भइसकेको छ होइन। आज दिनभरिको भनौँ या आज खानाको साथै नै हामीले आज पुरी तरकारी नै खाँदैछौँ। एकदम मिठो बनाउनु भएको छ होइन, हामी खाँदैछौँ। मेरो घरमा अरू सबै हुनुहुन्छ तर उहाँहरू चाहिँ क्यामेरामा आउन एकदम चाहनु भएको छैन, त्यही भएर म मात्रै आउँदैछु पहिलो ब्लगमा। दोस्रो तेस्रो ब्लगहरूमा म तपाईँहरूलाई पक्कै पनि मेरो घरको सबै फ्यामिलीहरू देखाउनेछु। खाँदैछु है त गाइज, एकदमै टेस्टी भएको छ होइन, एकदम टेस्टी बनाउनु भएको छ, एकदम मिठो छ। जस पुरी हामीले बजारतिर खानुभन्दा, मतलब बजारको होटलतिर खानुभन्दा आफ्नै घरमा बनाएर खाँदा एकदम मिठो हुँदो रहेछ। हामीले अस्तिको दिन
मोमो पनि बनाएर खाएको थियौँ, त्यो चाहिँ हामीले उ गर्नु पाएन। फेरि नेक्स्ट पार्टहरूमा पक्कै पनि हामीले त्यो चिज पनि देखाउनेछौँ। एकदमै मिठो बनाउनु भएको छ होइन। हेलो गाइस, फाइनली खाना खाएर पनि सक्यो। खाना भनौँ या पुरी भनौँ, पुरी खायो आज होइन, पुरी तरकारी। अहिले चाहिँ म एकछिन बाहिरतिर जाँदैछु। अब बाहिर के के हुन्छ खासै अरू त केही हुन्न होला आजको दिन होइन। टिकटक बनाउँछु होला एक दुईवटा, हेरौँ के हुँदो रहेछ, हेर्दै गर्नु होला। एकछिन म बाहिर जाँदैछु है त। हामी जाँदैछौँ गाइस होइन। अब बाहिरतिर जान्छु, अब एक दुईवटा टिकटकहरू बनाउँछु होला। अब हेरौँ के के हुँदो रहेछ बाहिरतिर। लगभग आजको कार्यहरू अझ बेलुका के के गर्छु त्यो सबै तपाईँलाई देखाउनेछु।
ए नगराउनु अहिले 22 22को केही कुरा नगर्नु, अब 22 र 23।
आजको ब्लग चाहिँ लगभग लगभग यहीँ सकिएको छ होइन। जस्तो भए पनि तपाईँले माया गरिदिनु होला। यो लकडाउनको सदुपयोग हामीले गरिरहेको छौँ होइन, घरमै बसेर। खासै आजको ब्लग त्यति लामो त छैन होइन। आज दिनभरि खासै त्यस्तो के पनि गर्नु पाएन, थोरै टिकटक बनायो, त्यति मात्रै भयो होइन। अब त्यही नै छ। अब तपाईँहरू पनि घरमा बस्नु होला, सेफ बस्नु होला, त्यही त भन्न चाहन्छु। किनकि सकारात्मक कुरा सोच्नु, नकारात्मक भन्दा पनि सकारात्मक कुरा सोच्नु र आफ्नो क्षमता भनौँ न, आफ्नो सकारात्मक कुरालाई वृद्धि गर्नु, नकारात्मक कुरालाई फाल्नु भन्दै हाम्रो जिम्मा फिल्म्स युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला। हाम्रो यस च्यानलमा चाहिँ विशेष गरेर तामाङ चलचित्रहरूको विषयमा चाहिँ एकदम जानकारी दिने गर्दछौँ र जिम्मा फिल्म्स युट्युब च्यानललाई मात्र सब्सक्राइब गरेर एकदम सपोर्ट गरिदिनु भयो भनेदेखि आगामी दिनमा जिम्मा फिल्म्स प्रोडक्सनमा बनेको धेरै चलचित्रहरूको जानकारी पनि तपाईँले पाउनुहुनेछ भन्दै अहिलेलाई चाहिँ भने तपाईँहरूसँग चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, लस्टो फ्याफुल्ला, बाई बाई।
यहाँ सम्पूर्ण मोबाइल एसेसरिज गरिनुका साथै इलेक्ट्रोनिक तथा मोबाइलका सम्पूर्ण सामानहरू होलसेल तथा सुपथ मूल्यमा पाइन्छ। स्थान महाबौद्ध न्यु रोड शाखा मार्केट, दोस्रो तल्ला, पसल नम्बर 209, प्रोपाइटर कुमार लामा, कन्ट्याक्ट नम्बर 9841855219।
सम्पूर्ण होलसेलका सामग्रीहरू चाहिएमा हामीलाई सम्झनुहोस्। प्रोपाइटर कुमार लामा, सम्पर्क नम्बर 9841855219, 9841855219।